अब्दुस मिया आइसक्नु भएको छ, हाम्रो अगाडि हुनुहुन्छ। उहाँ विवेकशील साझा पार्टीका युवा नेता हुनुहुन्छ। अब्दुसजी, यहाँलाई कार्यक्रममा स्वागत छ and good morning.
Good morning. नमस्ते,
मेरो तर्फबाट पनि नमस्कार र कार्यक्रममा स्वागत।
धन्यवाद।
भर्खरै समीरले यहाँको इन्ट्रोडक्सन गराएकै कानमा कस्तो कस्तो अलिअलि के नमिलेको नमिलेको जस्तो कि हाम्रो देशको कन्टेक्स्टमा नेता त्यसमाथि युवा सुन्दाखेरि नै अलिकति चित्त नबुझा जस्तो लाग्दो रहेछ। यो परिप्रेक्ष्यमा आफूलाई चिनाउन, लिड गर्न कतिको सहज वा असहज छ?
नेपालको कन्टेक्स्टमा पोलिटिक्स आफैमा असहज विषय हो, होइन? अनि त्यसमा पनि युवा हुनु र पोलिटिसियन हुनु, त्यसमा त्यो असहजता चाहिँ थपिएर जान्छ जस्तो लाग्छ क्या। तर it is exciting कि नेपालको पोलिटिक्स जसरी ड्राइभ भइरहेको छ, जता ड्राइभ भइरहेको छ, त्यसमा चाहिँ अहिले अब बिस्तारै युवाहरूको त्यो आकर्षण पनि अलिकति बढ्दो छ र भूमिका पनि बिस्तारै बढ्दो छ। सो इन that context अलिकति इन्सपायरिङ पनि छ भन्नुपर्छ।
अब तपाईँ त हामीले नाम सुनिरहेको, तपाईँ सामाजिक सञ्जालमा पनि हुनुहुन्छ, तपाईँ ट्विट पनि गर्नुहुन्छ, तपाईँ प्रोग्राममा पनि हुनुहुन्छ, तपाईँ आफैले पनि प्रोग्राम होस्ट गरेर जस्तो लाग्छ मलाई।
Yeah, I do some podcast.
त्यही त। अब तपाईँले एउटा कुरो सोध्न चाहेँ, तपाईँ एउटा बहुआयामिक हुनुहुँदो रहेछ कि तपाईँ मिडियामा पनि तपाईँ मन पराउनुहुन्छ। तपाईँले अहिले मिडियाको भूमिका चाहिँ नि यो पोलिटिक्समा, विशेष गरी युथ पोलिटिक्समा कतिको महत्त्वपूर्ण देख्नु भएको छ तपाईँले?
एकदमै महत्त्वपूर्ण छ। म कुन कन्टेक्स्टबाट जोड्न चाहन्छु भने एक दिन म मेरो एकजना साथीसँग डिनर गरिरहेको थिएँ क्या, एकदमै मिल्ने साथी। अनि उसले मलाई के क्वेसन सोध्यो भने, अब्दुस, तिमी अहिले त पोलिटिक्समा जोइन गरिरहेछौ, होइन? सबै नेताहरूले पोलिटिक्स जोइन गर्दाखेरि चाहिँ म भ्रष्टाचार गर्दिनँ, होइन, राम्रो काम गर्छु भनेर भन्छन्, तर at the end of the day certain time पछाडि चाहिँ नेताहरू चाहिँ आफ्नो त्यो कमिटमेन्टहरूबाट विचलित हुँदा रहेछन्, होइन? उनीहरू त्यो भ्याल्युजहरूलाई किप गर्न सक्दा रहेछन्। सो तिमी भोलि गएर त्यस्तै नेता बन्दैनौ भन्ने के ग्यारेन्टी छ भनेर मलाई क्वेसन सोध्नु भएको थियो कि। अनि मैले उसलाई त्यतिखेर जवाफ दिएको थियो दुईवटा कुरा। पहिला चाहिँ कसैले पनि एक्सपेक्ट गर्न भएन कोही मान्छे चाहिँ एकदमै सदाचारी अथवा त्यो अब के के टर्मिनोलोजीहरू भन्छ, होइन, भ्रष्टाचार नगर्ने, त्यो आफैमा त्यो कमिटमेन्ट त त्यो सेल्फ कमिटमेन्टको कुरा होला, तर त्यो कमिटमेन्टले मात्रै नपुग्ने रहेछ। दुईवटा कुरा, एउटा चाहिँ टेक्नोलोजी, अर्को चाहिँ मिडिया। जसरी लास्ट 10 इयर्समा मिडिया एकदमै राइज भएर आयो, हामी यो ट्रेडिसनल मिडियाको मात्रै कुरा गरिरहेको छैनौँ, न्यू मिडियाको पनि कुरा गरिरहेछौँ, अनि त्यो जुन इन्टरनेट छ अहिले अब सिटिजन जर्नलिजम त्यसको पनि कुरा गरिरहेछौँ र एट the same time टेक्नोलोजीको पनि कुरा गरिरहेछौँ। मैले मेरो साथीलाई के भने, by the time I become a minister of this country, होइन, or at least in that decision making place, त्यतिन्जेल नेपालको टेक्नोलोजी र मिडिया यहाँ पुगिसकेको हुन्छ, यहाँ डेभलप भइसकेको हुन्छ कि बाइचान्स मैले भोलिको दिनमा 1 रुपियाँ भ्रष्टाचार गरेँ भने त्यो त्यही पक्रिन्छ, अनि त्यस पछाडि मेरो करियर सिद्धिन्छ। त्यस कारणले गर्दाखेरि rise of media and proper use of technology in politics is going to change the game in days to come भन्ने लाग्छ।
Absolutely, absolutely.
We're looking forward to for that day, होइन, जब यहाँ त्यो पोजिसनमा पुग्नुहुन्छ, त्यसको लागि शुभकामना पनि छ।
मैले इक्जाम्पलमा मात्रै कोट
होइन,
होइन,
गरेको थिएँ।
यो त बाटो बनाउने र त्यहाँ पुग्ने, होइन, त्यो त हुनै पनि पर्यो।
राम्रो मुखमा दुध भात भन्छन् नि।
अहिलेको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा तपाईँले भोलि म त्यहाँ पुगिसकेपछि नेपाली पोलिटिक्सको सबैभन्दा काम नलाग्ने अथवा नराम्रो पक्ष यो छ र त्यतिखेरसम्म चाहिँ त्यो मेटिने छ र त्यसको लागि त पहल त अहिलेदेखि गर्नु पर्यो भनेर हामीले एउटा हेऱ्यौँ नेपाली पोलिटिक्सको नराम्रो चिज भने के हो त्यो?
नेपालको कन्टेक्स्टमा अहिले भ्रष्टाचार हो सबैभन्दा, होइन? किनकि करप्सन यस्तो ऱ्याम्पेन्ट छ कि तपाईँको प्रधानमन्त्रीको कार्यालयदेखि लिएर, होइन, एउटा सामान्य सार्वजनिक संस्थानको, होइन, पिउनसम्म, होइन, त्यहाँ कहीँ पनि भ्रष्टाचार छुट्दै छुट्दैन क्या। त्यो भ्रष्टाचार चाहिँ कनेक्टिङ लिङ्क भएको छ क्या बेसिकली। सो नेपालको सबैभन्दा ठुलो समस्या आजको पोइन्ट अफ टाइममा भ्रष्टाचार हो। तर यो चाहिँ this is one of the problems होइन, तर यो मात्रै सम्पूर्ण प्रब्लम होइन। यसलाई हामीले नेपाल आजको पोइन्ट अफ टाइममा कस्तो यो किन यहाँ छ होइन, किन हामीले भने जस्तो सोसाइटी निर्माण गर्न सकेका छैनौँ भन्नको लागि चाहिँ हामीले अलिकति ग्लोबल हिस्ट्रीलाई पनि हेर्नुपर्छ होला। जस्तै संसारमा 1600तिर चाहिँ अहिले जति विकसित देशहरू छन् अथवा के अरे विकासोन्मुख देशहरू छन्, यी सबैको लगभग तपाईँको पर क्यापिटा इन्कम $800 चाहन्छन्, $840को एभरेजमा थियो कि। 1700मा ब्रिटेनले आफ्नो पार्लियामेन्ट बनायो होइन। त्यस पछाडि फ्रान्सको कुरा गर्ने हो भने फ्रान्सले पनि काउन्सिल्सहरू बनाएको छ। मैले रिसेन्टली एउटा किताब पढिरहेको थिएँ, why nations fail. त्यो किताबमा अथरहरूले के भनेका छन् भन्दाखेरि कुनै पनि देश विकास हुनको लागि चाहिँ त्यो देशमा कस्तो खालको रिसोर्सेस छ, कस्तो खालको गभर्मेन्ट छ, त्यसको भौगोलिक स्थिति के छ, लिट्रेसी रेट के छ, यी सबै कुराहरू त ले प्रभाव त पार्छन् नै। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो देशका पर्मानेन्ट इन्स्टिट्युसन्सहरू, त्यो देशका इन्स्टिट्युसन्सहरू चाहिँ त्यो देशमा इन्स्टिट्युसन्सहरू निर्माण भएका छन् कि छैनन् भन्ने कुराले चाहिँ म्याटर गर्दो रहेछ। के चाहिने रहेछ भन्दाखेरि चाहिँ तिनवटा कुरा चाहिने रहेछ। एउटा चाहिँ अलिकति स्ट्रङ सेन्ट्रल गभर्मेन्ट चाहिने रहेछ एउटा। त्यस पछाडि इन्क्लुसिभ पोलिटिक्स र इन्क्लुसिभ इकोनोमी चाहिने रहेछ होइन। जब 1700मा ब्रिटेनले पार्लियामेन्ट पायो, त्यस पछाडि ब्रिटेनमा इन्क्लुसिभ पोलिटिक्समा पनि इन्क्लुसिभनेस भयो र इकोनोमीमा पनि इन्क्लुसिभनेस भयो र त्यस पछाडि ब्रिटेनले त्यो प्रगति गर्न थाल्यो। हामी ब्रिटेनको कुरा छोडौँ, इन्डियामा आउँ होइन। इन्डिया चाहिँ तपाईँको 1947मा जब इन्डिपेन्डेन्ट भयो, त्यस पछाडि मात्रै इन्डियामा चाहिँ तपाईँको इन्क्लुसिभ पोलिटिक्स सुरु भएको छ क्या। त्यो पनि कहिलेदेखि भनेर भन्दाखेरि चाहिँ 1999मा जब इन्डियाले 47 टन अफ गोल्ड चाहिँ बेलायत पठाएको छ क्या, त्यो धरौटी होइन। र त्यसबाट पैसा लिएर, किनभने उनीहरू ब्याङ्क्रप्ट भएर यस्तो स्थितिमा पुगिसकेका थिए कि आफ्नो ब्युरोक्रेसीलाई तलब खुवाउन नसक्ने स्थितिमा पुगिसकेका थिए। र 1991देखि चाहिँ इन्डियाको पोलिटिसियन्सहरूले एकदमै फोकस गरेर पोलिटिक्सलाई पनि इन्क्लुसिभ बनाउने र इकोनोमीलाई पनि इन्क्लुसिभ बनाउने उसमा गए। यो भने के हो त? पोलिटिक्सलाई इन्क्लुसिभ बनाउने भने के हो भन्दाखेरि चाहिँ एउटा आम मान्छे पनि पोलिटिक्समा सहभागी हुन सक्ने किसिमको वातावरण एक। अनि इकोनोमी, इन्क्लुसिभ इकोनोमी भने के हो भन्दाखेरि चाहिँ एउटा आम मान्छे पनि सजिलैसँग उसले व्यवसाय सुरु गर्न सक्ने, उसलाई कुनै किसिमको त्यो रोकटोक नहुने, उसले सजिलै ऋण लिन सक्ने, लाइसेन्स लिन सक्ने, एट्सेट्रा एन्ड एट्सेट्रा। हामी इन्डिया 1947मा जुन पोइन्ट अफ टाइममा थियो होइन, ब्रिटेन 1700मा जुन टाइममा थियो, हामी त्यो टाइममा कहिले आइपुग्यौँ भन्दाखेरि चाहिँ 2015मा जब हाम्रो संसद बन्यो, त्यस पछाडि बल्ल हाम्रो पोलिटिक्स इन्क्लुसिभ भयो। जब एउटा आम नेपाली जनताको छोरा चाहिँ छोरी पार्लियामेन्टमा रिप्रेजेन्ट गर्न पाउने भयो, त्यस पछाडि बल्ल हाम्रो इन्क्लुसिभ पोलिटिक्सको जर्नी बल्ल सुरु भयो। हिजोसम्म त राजाका वरिपरिका हुन्छ नि छरछिमेक आफन्तहरूले मात्रै बिजनेसको लाइसेन्स पाउँथे नि त होइन, सबैले त्यो बिजनेस गर्ने अथोरिटी हिजोसम्म त सबै स्कुल पनि जान पाउँदैन थिए होइन। त्यस कारणले गर्दाखेरि बल्ल 2015देखि मात्रै हाम्रो त्यो डेभलपमेन्टको यो ट्राजेक्टरी चाहिँ बिगिन भएको छ क्या। र I think we doing pretty fine, not too bad, but तर 2021को पोइन्ट अफ टाइममा संसारका 196वटा देशलाई कम्पेयर गरेर हामी कहाँ छौँ, हाम्रो औकात के छ भनेर हेर्दाखेरि त हामी त प्रिमिटिभ स्टेजमा छौँ आजको पोइन्ट अफ टाइममा होइन।
तपाईँको ग्लोबल पर क्यापिटा इन्कम $17,100 हुँदै गर्दाखेरि हामी 2000 चान्चुन डलरमा झुन्डिरहेको छौँ। हामी ग्लोबल एभरेज कहिले बन्ने होला, होइन? Forget about becoming world's leading economy or leading politics क्या, हामी त्यो एभरेजभन्दा पनि निकै निकृष्ट ठाउँमा छौँ। त्यस कारणले गर्दाखेरि I think तर जुन डिरेक्सन लिएको छौँ that is perfect.
यो डिरेक्सनको कुराहरू तपाईँले एउटा सोध्नु मन लाग्यो। तपाईँ हाम्रो मित्र राष्ट्रहरूको कुराहरू है, पाकिस्तानहरू, इन्डियाहरू, बङ्गलादेशहरू, युवाको खासै भूमिका देखिन्न है। तर भुटान हेर्नुहोस् है, भुटान हेर्नु त एकदम युथ सबै के पोजिसनमा युवाहरू छन्। मतलब भनेको उमेर 50 वर्ष काटेका धेरैजनाले नेतृत्व लिइरहेछन्। हामीहरूले किन नसके, नेपालले किन, हामी किन भुटानबाट सिक्न खोजिरहेको छौँ, इन्डियाबाट सिक्छौँ, पाकिस्तान र बङ्गलादेशबाट सिक्छौँ, भुटानबाट सिक्न सकिरहेको छैन? के कारण के, हाम्रो युवाहरू किन रिप्रेजेन्ट भइरहेछन्?
हाम्रो देशमा चाहिँ यो एकदमै लम्पसारवादी युवाहरू अलि धेरै भयो। म एकदमै ब्रुटल्ली भन्छु होइन, कस्तो भन्दाखेरि चाहिँ म युवा सङ्गठनका अरू पार्टीका युवा सङ्गठनका नेताहरूसँग पनि मेरो फ्रिक्वेन्ट कन्भर्सेसन भइरहेको हुन्छ। उहाँहरूलाई भेट्दाखेरि पनि मैले त्यही च्यालेन्ज गर्छु कि के भन्दाखेरि आजभन्दा 20-25 वर्ष अगाडि होइन, जो यो देशका युवाहरू थिए उनीहरूले आफ्नो धर्म निभाए, उनीहरूले तत्कालीन राज्य सत्तासँग फाइट गरे, त्यो लडाइँ जिते र आफूले आफूलाई राज्य सत्तामा स्थापित गराए होइन। म त्यस कारणले गर्दाखेरि ओली, देउवा, प्रचण्ड लगायतका नेताहरूप्रति मेरो ठुलो सम्मान छ। किन भन्दाखेरि उनीहरूले आफ्नो उमेरमा त्यो काम चाहिँ गरे होइन। के कारणले म अलिकति डिससेटिस्फाइड छु उहाँहरूप्रति भनेर भन्दाखेरि चाहिँ उहाँहरू युवा उमेरमा राजनीतिको प्राइममा पुग्नुभयो, देशको नेतृत्वमा पुग्नुभयो, तर त्यहाँ पुगेर छोड्नु भएन उहाँहरूले। हुन त यो फेरि यो मोनार्की होइन जहाँ चाहिँ राजाले आफ्नो राजकुमारलाई होइन एउटा उमेर पुगे पछाडि ल अब चाहिँ राज्य सत्ता तिमीले चलाउने भनेर किस्तीमा राज्य सत्ता हालेर दिन त होइन। यो त डेमोक्रेसी हो, डेमोक्रेसीमा त फाइट गर्नु पर्यो। डेमोक्रेसीमा नेपाली कङ्ग्रेसमा यदि कोही युवा नेताहरू छन् र युवा नेताहरू आफूले आफूलाई कम्पिटेन्ट भन्ठान्छन् भने उनीहरूले देउबालाई जित्न सक्ने हुन पर्यो क्या। यदि उहाँहरूले देउबाको अगेन्स्टमा क्यान्डिडेसी नै दिनुहुन्न भने त्यो युवाहरूको कमजोरी हो। It is not Deuba's problem होइन। ओलीलाई यदि नेपाल कम्युनिस्ट पार्टीमा, अहिले त एमाले भयो क्यारे, एमालेमा यदि कसैले ओलीलाई हराउन सक्दैन भने होइन, त्यो ओलीको प्रब्लम होइन, त्यो हराउन नसक्ने युवाको समस्या हो। It is very sad. हामीले नेपालको पार्लियामेन्टको ढोका अहिले त डिजल्भ भयो होइन, thanks to ओली, तर पार्लियामेन्टको ढोका खोलेर हेर्ने हो भने भित्र के देखिन्छ भन्दाखेरि भित्र यो देश विकास गर्न सक्ने युवाहरूको अनुहार देखिँदैन क्या। को देखिन्छ भन्दाखेरि चाहिँ हिजो ठेक्कापट्टा गरेर पैसा कमाएर होइन, पार्टीलाई 5 करोड डोनेसन दिएर अनि त्यस पछाडि 1 करोडमा टिकट किनेर आएका मान्छेहरू देखिन्छन्। हिजो गुन्डागर्दी गरेर पैसा जम्मा गरेर अनि त्यस पछाडि केही करोड रुपियाँ समाजमा सामाजिक कार्यका लागि डोनेट गरेर रातारात समाजसेवी बनेर अनि त्यस पछाडि पार्लियामेन्टमा एमपी बनेर गएका मान्छेहरू देखिन्छन्। प्राइभेट स्कुल चलाएर महँगो भन्दा महँगो फी राखेर त्यस पछाडि अकुत पैसा कमाएर अनि त्यस पछाडि अब त्यो पैसा कसरी जोगाउने भनेर भन्दाखेरि पार्टीलाई फेरि डोनेट गरेर अनि त्यस पछाडि त्यहाँ गएर अनि त्यस पछाडि शिक्षाको कसरी उन्नति गर्न सकिन्छ, प्रगति गर्न सकिन्छ भनेर चाहिँ बसेका मानिसहरू देखिन्छन् होइन। युवाहरू देखिँदैनन्। ती युवाहरू जसको फ्युचर स्टेकमा छ आजको पोइन्ट अफ टाइममा होइन। आज आफ्ना कन्टेम्पोरेरीहरू, आफूसँग पढेका साथीहरू अमेरिका, अस्ट्रेलिया, बेलायत अथवा संसारका उत्कृष्ट देशहरूमा चाहिँ उत्कृष्ट रोजगारी गरेर होइन उत्कृष्ट जीवनयापन बिताइरहेका साथीहरूलाई छोडेर नेपालमा बसेर केही गरौँ भनेर भन्ने युवाहरू चाहिँ त्यो ठाउँमा पुग्नै सकेको देखिँदैन। त्यस कारणले गर्दाखेरि यो अलिकति चाहिँ युवाहरूको इन्कम्पिटेन्स पनि हो होइन, र अलिकति त्यो डर होला, अलिकति आश होला, अलिकति त्रास होला होइन, तर यो धेरै समयसम्म चाहिँ यो यस्तो स्थिति रहन हुँदैन। Youth should come forward and beat. यस युवाहरूलाई कसैले ल आउनुहोस् अब तपाईँहरू नेतृत्व लिनुहोस् भनेर कहिले भन्नेवाला छैन। युवाहरूले आफैले बुझ्नुपर्छ र च्यालेन्ज गर्नुपर्छ। You have done enough, तपाईँले गर्न सक्ने गरिसक्नुभयो। यो देशमा अस्ति रिसेन्टली पार्लियामेन्ट डिजल्भ भए पछाडि देउबाको लिडरसिपमा राष्ट्रपति कार्यालयमा चाहिँ अब प्रधानमन्त्री परिवर्तन गर्न भनेर जानुभयो नेताहरू होइन।
देउबा यो देशको कतिचोटि प्रधानमन्त्री भइसक्नुभयो, अब भएर उहाँले गर्ने केही पनि नयाँ कामै छैन क्या। प्रचण्ड अब प्रधानमन्त्री भएर यो देशमा के हुन्छ? नथिङ, होइन। He has already done whatever he could. त्यस कारणले गर्दाखेरि यो एउटा जुन फर्स्ट ब्याच अफ लिडर्सहरू छ नि, उहाँहरूले त छोड्नुहुन्न, होइन। सम्मानजनक राम्रो के हुन्थ्यो भने उहाँहरूले हामीले गर्ने गऱ्यौँ, अब युवाहरूको पालो भनेर छोडिदिएको भए, आफ्नो पार्टीमा पनि त्यो इलेक्सन गराएको भए त कति गजब हुन्थ्यो। उहाँहरूले त्यो गर्नुहुन्न। तर मलाई उहाँहरूले त्यो गर्नु भएन भनेर त्यति ठुलो चित्त दुखाइ छैन। तर उहाँहरूभन्दा पछाडि तल यसम्यान बनेर बसेका जति युवा साथीहरू हुनुहुन्छ, जोस जाँगर भएका, केही गर्न सक्ने त्यो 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 पोटेन्सियल भएका युवा साथीहरू जो चाहिँ हस् हजुर नमस्कार हजुर भनेर त्यो पार्टीमा मभन्दा माथिल्लो नेता मर्ला अनि त्यस पछाडि मेरो पालो आउला भनेर नेपाली कङ्ग्रेस र एमाले र माओवादीमा जति युवाहरू बसेका छन् ती युवाहरूलाई देखेर चाहिँ मलाई दिक्क पनि लाग्छ र त्यो दरिद्रता देखेर चाहिँ मलाई दुःख लाग्छ।
अब्दुसजी, नेपालको पार्लियामेन्टको एउटा सरस्वती पिक्चर यहाँले दिनुभयो। अब यहाँले रिप्रेजेन्ट गर्ने पार्टीको कुरा गरौँ। भर्खरै उज्जवलजीलाई पनि सम्झिँदै होइन, उहाँले सुरु गर्दा विवेकशील र अहिले यहाँले अहिले आउँदाखेरि विवेकशील साझा भइसकेको छ। हामीले भर्खरै यहाँले नेताहरूको बारेमा पनि भन्नुभयो र आम जनताको अहिले नेता भनेपछि हामीले कसरी डिस्क्राइब गर्छौँ र यति छोटो समयमा पनि जुन हिसाबले एउटा मान्छेको मनलाई जितेर जानुभयो उज्जवलजी, के फरक थियो त पहिला भइरहेका पार्टीहरू र अहिलेकोमा? के यति छोटो समयमा पनि सबैजनालाई एउटा एक हिसाबले maybe he was a good person नचिनेकाहरूलाई पनि भन्ने खालको इमेज छोड्नुको पछाडि यहाँले त रिप्रेजेन्ट गरिराख्नु भएको छ, के फरक देख्नुभयो यहाँले?
पुरानो पार्टी र विवेकशील साझा पार्टीको फरक एकदमै स्पष्ट छ। एक, हामी के भन्छौँ भन्दाखेरि अहिले पुराना पार्टीले जे विषयहरूलाई राजनीतिक वृत्तमा उठाइरहेछन् ती पोलिटिकल मुद्दा हुँदै होइनन्। We have been talking about these issues for last 50 years, होइन? Enough is enough. So के हो भन्दाखेरि आजको पोलिटिकल विषय के हो भन्दाखेरि चाहिँ चारवटा पाँचवटा विषयहरू हो पोलिटिकल विषय। एक, स्वास्थ्यको, सार्वजनिक स्वास्थ्य एउटा प्राइम पोलिटिकल एजेन्डा हो, सार्वजनिक स्वास्थ्य। सार्वजनिक शिक्षा दोस्रो एजेन्डा हो, पब्लिक ट्रान्सपोर्ट अर्को हो, सोसल सेक्युरिटी अर्को हो, अनि हाउसिङ अर्को हो। हेर्नुहोस् है, हामीले के भनिरहेछौँ भनेर भन्दाखेरि चाहिँ यो देशमा हिन्दू धर्म ठिक कि अर्को यो धर्मनिरपेक्षता ठिक अथवा त्यसमा अझै बहस गर्नुपर्छ कि पर्दैन, we are not talking about that. Federal स्ट्रक्चरमा देश गइसकेको छ, त्यो ठिक कि बेठिक अथवा त्योभन्दा अगाडिका मुद्दाहरू, we are not talking about that. We are talking about today's problem, the problem that is concerning me, होइन? इम्प्लोइमेन्ट हो अर्को प्राइम एजेन्डा। तपाईँले कहिले देख्नु भएको छ होइन, नेपालमा सरकार चलाइरहेका पोलिटिकल पार्टीहरूले, होइन, सत्तामा भएका मन्त्रीहरूले कहिले इम्प्लोइमेन्टको कुरा गरेको सुन्नु भएको छ? कहिले फ्री हेल्थ केयरको कुरा गरेको सुन्नु भएको छ? फ्री एजुकेसन अथवा त्यो एजुकेसनको इन्फ्रास्ट्रक्चर, त्यस पछाडि त्यसको करिकुला डेभलप गर्ने कुरा गरेको सुन्नु भएको छ? नेपालमा पब्लिक
गर्नुहुन्थ्यो पहिला फ्लोरमा, पहिला यसरी लिडरसिप हुँदाखेरि उहाँहरूले पनि यी कुरा नै उठाएर माथि जानुभयो, त्यहाँ गएपछि रोक्नुभयो।
स्वास्थ्य होइन, उहाँहरूले त बोल्न पाउनु पर्यो भने नेपाली कङ्ग्रेसले अलिकति यो फ्रिडम अफ एक्सप्रेसनको अलिकति कुरा गरे हो, होइन, लोकतन्त्रको अलिकति कुरा गरे हो, त्यस पछाडि उसले इन्क्लुजनको अलिकति कुरा गरे हो, होइन, कम्युनिस्ट पार्टीहरूले इन्क्लुजनको कुरा गरे हो, तर डेभलपमेन्टको यी पोलिटिकल पार्टीहरूले कहिले कुरै गरेका छैनन्, होइन? कुरा किन गर्दैनन् होला भनेर भन्दाखेरि चाहिँ I think they are already त्यो के भन्छ नि आउट अफ कन्टेक्स्ट भइसकेका छन् के, होइन? They don't know what's going on in the country, होइन? लास्ट 10 इयर्समा टेक्नोलोजीको जुन सिफ्ट भएको छ नि, होइन, अस्ति त्यो मन्त्री परिषदमा जब म्याकबुक बाँडियो नि, ट्रोल के आयो भन्दाखेरि चाहिँ मन्त्रीहरूलाई ल्यापटप चलाउन नआएको मन्त्री त्यो के अरे नजानेको स्थितिको ट्रोल्सहरू आयो नि त सामाजिक सञ्जालहरूमा, होइन? हामी यो देश यो यसरी हेरौँ न, देश चाहिँ एउटा कम्पनी हो, होइन? त्यो कम्पनीमा इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरूले लिडरसिप लिएर त्यो कम्पनीलाई प्रफिटमा लिएर जानु पर्यो। तर तपाईँको 3 वर्षमा हाम्रो ऋण त डबल भइसक्यो, होइन? भनेको के हो भन्दाखेरि हाम्रो देश नेतृत्व गर्न जो व्यक्तिहरू इलेक्टेड भएर गए, जो व्यक्तिहरूको हातमा राज्य सत्ता छ, ती व्यक्तिहरूले त यो देशलाई एउटा कम्पनी मान्ने हो भने कम्पनीलाई घाटाभन्दा घाटा, घाटाभन्दा घाटामा पुर्याइरहेछन्, होइन? उनीहरू के गरिरहेछन्, हामीले अलिकति सोसल अडिट गरेर हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ उनीहरू विदेशबाट ऋण लिने अनि त्यसबाट आफ्नो घर बनाउने, भ्रष्टाचार गर्ने, कार्यकर्ता पाल्ने, होइन? कार्यकर्ता पाल्ने भनेर अर्को एउटा कन्टेक्स्ट याद आयो, होइन? यो देशमा कस्तो छ भनेर भन्दाखेरि चाहिँ आफ्नो सरकार सत्ता बनाउनको लागि पोलिटिकल पार्टीहरूले चाहिँ हुने नहुने, चाहिने नचाहिने सब ठाउँमा सङ्गठनहरू बनाइदिए, होइन? अब अहिले के भइरहेछ, लोकल गभर्मेन्ट सिंहदरबार घर घरमा जाने भनेर त्यो आइडिया लिएर आइयो लोकल गभर्मेन्ट। अब लोकल गभर्मेन्टले के गरिरहेछ भन्दाखेरि चाहिँ आफ्नो पार्टीको त्यहाँ बेरोजगार कार्यकर्ता पालेर बसेको छ, होइन? त्यस पछाडि घरि प्रधानमन्त्री इम्प्लोइमेन्ट फन्ड भनेर भनेको छ, प्राइम मिनिस्टर इम्प्लोइमेन्ट फन्ड भनेर भनेको छ। अनि त्यस पछाडि पैसा केमा खर्च भइरहेछ भनेर भन्दाखेरि आफ्नो पार्टीका, होइन, बेरोजगार कार्यकर्ताहरूलाई बोलाएर त्यो के अरे झार उखालेर अनि त्यस पछाडि पैसा दिँदै पठाउँदै पाल्न त पर्यो, होइन? किनभने ती बाहुबलीहरू भएनन् भने त अर्को चुनाव जितिँदैन। त्यस कारणले गर्दाखेरि अब यो एकदमै स्याड सिचुएसन छ। जस्तो जस्तो किसिमको पोलिटिकल न्यारेटिभ, पोलिटिकल कल्चर ने पोलिटिकल पार्टीहरूले सेट गरेका छन्। हामीले गर्न खोजेको के हो भन्दाखेरि होइन, अब यस्तो गन्दा राजनीति गर्न भएन, जहाँ पाए त्यही सङ्गठन बनाउन भएन, होइन? तपाईँ सरकारी कर्मचारीको सङ्गठन बनाउनुहुन्छ, सरकारी कर्मचारीले त राज्यबाट सुविधा लिने, तलब लिने, अनि त्यसबाट चुपचाप काम गर्ने हो नि, होइन? अनि उसले राजनीति गर्ने भने त पोलिटिकल पार्टी आएर जोइन गरे भयो। प्राध्यापकहरू, टिचरहरू, प्रोफेसरहरू राजनीति गरेको छ, होइन? त्यस पछाडि टिचर्स युनियन भनेको छ, के भनेको छ, होइन? युनिभर्सिटीको हालत खराब गरेर राखेको छ, कलेजको हालत खराब गरेर राखेको छ। त्यस पछाडि मजदुर युनियन भनेको छ, हो मजदुरको हक हितमा उठ्नको लागि छुट्टै एउटा पोलिटिकल पार्टीहरूले के अरे सङ्गठन बनाउन सक्छन्। तर मिडियामा एपी1 टेलिभिजन भनेर भनेको छ, अनि त्यस पछाडि इभन एपी1 टेलिभिजनको मात्र हो भने पत्रकारहरूको हामीले त कस्तो निर्लज्ज यो देख्यौँ भनेर भन्दाखेरि बालुवाटारमा पत्रकारहरू गएर लाइन लागेर, होइन, नेपाल कम्युनिस्ट पार्टीको शपथ खायो नि त, लाज लाग्नु पर्दैन ती पत्रकारहरूलाई, होइन? त्यस कारणले गर्दाखेरि हाम्रो सोसाइटी के भइसक्यो भन्दाखेरि जहाँ पनि पोलिटिक्स छिर्ने, जहाँ पनि त्यो त कसको इन्ट्रेस्टमा भइरहेछ भन्दाखेरि पोलिटिकल पार्टीका लिडर्सहरूको इन्ट्रेस्टमा भइरहेछ, अरू कसैलाई फाइदा छैन यसबाट, होइन? सबैलाई फाइदा भएको भए पनि एउटा कुरो हुन्छ, सिर्फ केही मान्छेहरूलाई फाइदा भइरहेको छ, उनीहरूको राज्य सत्ता टिकाउनको लागि राज्यका सारा संरचनाहरू चाहिँ प्रयोगमा आइरहेको छन्।
तपाईँले एउटा सोधिहालौँ, अन्त जानी जानी बेला पनि भन्ला, अब तपाईँ अब फिर्ता आउँ अलिकति, होइन? जस्तो अब चुनाव आउँदैछ, चुनाव अब डिक्लेयर पनि भइसकेको छ, डेट अब त सुरु हुन्छ पनि होला, यसो हेर्दा त मोस्ट लाइकली हुन्छ, डेटै डिक्लेयर भइसकेको छ अवस्थामा। अब तपाईँको विवेकशील साझा पार्टीबाट जाने के मान्छेले भन्छन् भने अझै परिपक्वता छैन, अब अझै नै अपरिपक्व छ र तपाईँहरू ज्यादै नै पोलिटिकली करेक्ट हुन खोज्नुहुन्छ, यानि कि एकदम यस्तो आइडियल वर्ल्डमा साँच्चीकै राम्रो संसारमा हुने जो कुराहरू खोज्नुहुन्छ, तर रियालिटी यथार्थ त्योभन्दा फरक छ। तपाईँहरू यथार्थभन्दा अलिकति परे हुनुहुन्छ कि भन्ने चाहिँ मान्छेहरूको आरोप आउँछ। अब तपाईँले त्यो आरोपलाई मतलब आत्मसात गर्दै हो भने तपाईँ अब अगाडिको चुनावको लागि तपाईँको प्रिपरेसन के हुन्छ र तपाईँ त्यसलाई कसरी लिएर जानुहुन्छ?
डेफिनेटली यो कस्तो छ भन्दाखेरि यो परिपक्व अपरिपक्व भन्ने चाहिँ होला, हामीले इम्प्रुभ गर्नुपर्ने धेरै कुराहरू होला, किनभने हाम्रो पोलिटिकल हिस्ट्री नेपालमा एकदमै सानो छ। म आफै 4 वर्ष भयो, होइन, पोलिटिक्समा आएको, साझा पार्टी सुरु भएकै 4 वर्ष भयो। विवेकशीलको अलिकति त्योभन्दा अलिकति लामो इतिहास छ, अहिले हामी सँगै छौँ। र हामीले इम्प्रुभ गर्नुपर्ने धेरै कुराहरू छ। इलेक्सनको कुरा आयो, इलेक्सन हुन्छ, अघिल्लो इलेक्सनमा हामी भर्खर पोलिटिकल पार्टी लन्च गरेका थियौँ, हामीले सबैतिर क्यान्डिडेट दिनै सकेनौँ। हामीले 4 ठाउँमा क्यान्डिडेट, 4-5 ठाउँमा क्यान्डिडेसी दिएका छौँ। जुन ठाउँमा हामीले क्यान्डिडेट दियौँ, होइन, सुरुमा आउने बित्तिकै लोकल इलेक्सनमा, त्यो ठाउँमा तपाईँले रिजल्ट हेर्नुभयो भने there is a overwhelming support, होइन। त्यस पछाडि अर्को त्यस एक महिनामा चुनाव थियो, त्यसमा रविन्द्र मिश्रले झन्डै झन्डै जितिसक्नु भएको थियो। हाम्रा अरू क्यान्डिडेटहरूले पनि राम्रो मत लिएर आयो, होइन। त्यो एक महिनाको प्रिपरेसनमा के गर्न सकिन्छ जब हामीसँग सङ्गठन थिएन। तर अहिलेको अवस्था हाम्रो त्यस्तो होइन। लास्ट 4 इयर्समा हामीले देशभरि सङ्गठन बनाएको छौँ, होइन। अलमोस्ट हामी 60वटा जिल्लामा पुग्न आँटिसक्यौँ, होइन। भनेको next election is going to लास्ट इलेक्सनमा एकजना रन्जु दर्शना देखाएको थियो होइन नेपाली सोसाइटीले, अब 100जना रन्जु दर्शनाहरू देख्छ। एकजना किशोर थापा देखाएको थियो, अब 100जना किशोर थापाहरू देख्छ नेक्स्ट इलेक्सनमा। सो लास्ट 4 इयर्सको हाम्रो कम्प्लिट फोकस के छ भन्दाखेरि 1 institution building, 2 capacity building of the institution, 3 preparation for the election. So we are focused and we are really into it. र अहिले नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस, यी दुइटै पोलिटिकल पार्टी, तिनटै पोलिटिकल पार्टी, अर्को जसपा पनि छ तर जसको त्यो पार्टी जस्तै छैन होइन, त्यसको कुरा नगरौँ। राप्रपा छ जुन एक्सटिन्क्ट भइसक्यो होइन यो सोसाइटीबाट, अब त्यहाँबाट केही हुनेवाला छैन। So the only future that Nepali society has is the future of Bibeksheel Sajha, जसले चाहिँ 18 वर्षको अझ मतदाता नामावली बनाउनुभन्दा अगाडिदेखि नै होइन 16 वर्षदेखि हाम्रो पार्टीमा युवाहरू जोडिन थालेका छन्। त्यस कारणले गर्दाखेरि अब हामी हो फ्युचर, ढुक्कैसँग हामी हो, अर्को अरूबाट हुने हुने छैन रहेछ।
अब्दुलजी, मेरो अन्तिम प्रश्नभन्दा पनि एउटा आग्रह जस्तो यहाँलाई, पहिला सुरु त शुभकामना फेरि पनि, अब फ्युचरमा यङ युथहरू आइराख्नु भएको छ, त्यो हाम्रो लागि पनि एउटा राम्रो कुरा पनि हो। तर आजको दिनसम्म मैले जहिले पनि हाम्रो सोमा पनि कम्प्लेन गर्ने, सबै हामी कुरा गर्ने, आजको सोमा जहिले पनि कहिलेकाहीँ राजनीतिक केही मुद्दा उठाउँ अथवा पोलिटिक्सको बारेमा कुरा गरौँ भन्यो भने अधिकांश समय चाहिँ अर्को पार्टीले यस्तो गर्यो, यस्तो गर्यो, यस्तो गर्यो, यस्तो गर्यो भनेर अर्काकै बारेमा नराम्रो, यिनीहरूले नराम्रो गरे हामीले के गर्ने भन्दा त्यसमा जान्छ होइन। अब पुराना नेताहरूलाई मेरो भनाइ पनि केही छैन, किनकि उहाँहरूले आजको दिनसम्म यो सिक्नुभयो होला, अब चेन्ज गर्नलाई आशा पनि छैन। तर अबको युथले चाहिँ त्यो छोडेर चाहिँ हामी यस्तो यस्तो गर्दैछौँ, यस्तो गरौँ है भनेर चाहिँ जान मिल्ला कि नमिल्ला?
एब्सोल्युटली मिल्छ, तर यसमा म के के कुरामा डिसएग्री गर्छु भने जस्तै गोकुल बास्कोटाले 70 करोडको भ्रष्टाचारको टेप निस्किसके पछाडि होइन, अब तपाईँको एमालेका कार्यकर्ताहरू त त्यहाँ चुप लागे यो होइन होला भनेर डिसमिस गर्न थाले, अनि हामी जस्तो मान्छेहरूले नबोलेर भयो होइन, हामीले त भन्नु पऱ्यो नि खबरदार भनेर भन्नु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि यो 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 कमेन्ट आउँछ होइन, अरू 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 पोलिटिकल आफूले आफूले के गर्छौँ त्यो पनि भन्छु म।
मैले बिचमा काटेँ, यो मैले पोलिटिकल्ली होइन कि युथले, युथ होइन, उहाँहरूकै पनि युथले त गर्न सक्थ्यो नि, मेरै पार्टीले पार्टीमा नजाउँ भन्न खोजेको मैले।
गरेनन्, गरेनन्, एब्सोल्युटली गरेनन् होइन, गरेनन्। र यो चाहिँ हाम्रो एडिटिभ जिम्मेवारी। हेर्नुहोस्, कङ्ग्रेस कम्युनिस्टलाई गाली नगरिकन विवेकशील साझा पार्टीको मात्रै घोषणापत्रको बारेमा चर्चा गर्न पाएको भए I would be very very happy. तर यो त जिम्मेवारी हो नै होइन, हाम्रो फोकस शिक्षा हो, स्वास्थ्य हो, पब्लिक ट्रान्सपोर्टेसन हो, त्यस पछाडि सोसल सेक्युरिटी हो, हाउसिङ हो, यो त हो नै होइन, हामी त्यसमा त छौँ नै। तर हाम्रो सोसाइटीमा यो गलत क्रियाकलाप गरेर पनि अनि हाम्रो सिभिल सोसाइटीले पनि कुरा चपाएर बोल्ने होइन, कहाँ छ सिभिल सोसाइटी? मलाई त अचम्म लाग्छ, छैन सिभिल सोसाइटी यहाँ होइन। त्यस कारणले गर्दाखेरि हामीले डराई डराई बोल्नु परेको छ क्या होइन, डर छ नि होइन, यत्रा भ्रष्टाचारीहरू, यत्रा अपराधीहरू, दीपक मनाङ्गे जस्तो डनहरूको अगेन्स्टमा बोल्नको लागि डर त छ नि त होइन। त्यो डर हुँदाहुँदै पनि हामीले बोलिरहेछौँ। तपाईँहरू गाली नगर्नुहोस् भनेर नभनिदिनुहोस् हामीलाई होइन।
मैले गाली नगर्नुहोस् न भनेको होइन कि भोलि आफ्नो पार्टीले नराम्रो गर्दा पनि युथले भन्न सक्नु पर्यो भनेको मैले, अर्काको पार्टीको मात्रै भन्नु भएन।
यो एब्सोल्युटली एब्सोल्युटली हो,
तपाईँले मेरो बुझाइलाई मैले क्लियर त गर्नु पर्यो। मैले भन्न खोजेको सपोज जुन पार्टीको झन्डा तपाईँले बोक्नु भएको छ त्यसले गल्ती गर्यो तपाईँका नेताहरूले भने युथले चाहिँ भन्न सक्नु पर्यो, अर्काको पार्टीको मात्रै भन्नु भएन। अधिकांश समय चाहिँ अर्को पार्टीलाई नराम्रो गरेर चाहिँ भन्नु भएन भनेर युथलाई एउटा आग्रह मात्रै हो।
एब्सोल्युटली एब्सोल्युटली यो यसलाई मैले फिडब्याकका रूपमा ग्रहण गरेँ होइन। तर के हो भन्दाखेरि यो चाहिँ हाम्रो बाध्यता हो, हेर्नुहोस् होइन, गाली गर्नै पर्ने बाध्यता हो, नत्र इच्छा छैन हेर्नुहोस् होइन, गाली गर्नै पर्ने बाध्यता। किन गाली गर्नु पर्यो भनेर भन्दाखेरि उनीहरूले गरेका ती अपराधहरू, अपराध गर्दा गर्दै पनि फेरि तिनै मान्छे इलेक्टेड भएर नआउन्, आम मान्छेले थाहा पाउन् उनीहरूले के अपराध गरे भनेर हामीले जति सक्दो चर्को स्वरमा उनीहरूलाई गाली गर्नु परेको छ। तर गाली मात्रै गरेर राजनीति हुँदैन, यो हामीले बुझेका छौँ होइन। त्यस कारणले गर्दाखेरि यो यदि यो देशको फेस चेन्ज गर्ने हो भने the only way is to fight an election against these corrupt politicians and winning that and Delivering better. यो बाहेक अर्को कुनै विकल्प छैन।
There is no doubt, no doubt, no doubt.
अब यस्तो रमाइलो कुरा गर्नु भइरहेको थियो, तर हामी जाने बेला भइसकेको छ। आज तपाईँ यति राम्रो कुरा भन्नुभयो र मुख्य गरी चाहिँ युवाको जुन शक्ति र जुन जोस तपाईँले देखाउनु भयो, भेरी अब हामीलाई पनि एम्पावरिङ जस्तो लाग्यो र यहाँहरूलाई अब आउन लागेको चुनावमा पनि यहाँलाई शुभकामना छ र युवालाई तपाईँ नेतृत्व गर्दै जानुहोस्। यहाँ हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद। यो फ्लोरमा यसरी बोलाइदिनु भयो र मेरा विचारहरू यहाँहरूमाझ र आम दर्शकमाझ राख्ने मौका दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।